आज पानीको इफेक्टले गर्दाखेरि, हिजोको पानीको इफेक्टले गर्दाखेरि कालिमाटी पुरै महँगाइ बढेको छ र महँगाइसँगै अहिले चाहिँ हामी कालीमाटीमा चाहिँ कागती, थोरै काँक्रो, अलिकति करेला र लसुन प्याज र आलु बाहेक अरू केही पनि बजारभरि छैन र जति पनि सामानहरू छ त्यत्तिकै महँगो पनि भएको छ। आज हामी यही बिचमा तपाईँहरू आज भिडियो बनाउँदै जाँदैछौँ। आज कालीमाटीको अवस्था, महँगाई र बजार महँगो भएको बारेमा तपाईँहरू आएका छौँ। एकदमै महँगाई बढेको छ। आज हरेक सामानको मूल्य बढेको छ भने एउटा धनियाँको प्राइस चाहिँ पर केजी 1200 पुगेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ बजार पुरै खाली छ, पुरै खाली छ। आज कति छ काँक्रोको? 250। हाइब्रिड काँक्रो चाहिँ 250 मा छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। भाइ करेला कति रे भाइजान?
करेला 700 ढक्को बेचिरहेको छ चोर मान्छे, एकदम 700 रुपियाँ ढाक बेचिरहेको छ।
ल ल ल 700। कालीमाटीमा यही हो मान्छे, सबै पैसा खलास गरिदियो।
कालीमाटीबाट।
आज केही पनि सामान छैन बजारभरि। आज हामी रमाइलो गर्दैछौँ, बजार देखाउँछु म तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ कालीमाटी पुरै खाली छ। यहाँ काँक्रो र तपाईँको चेरी दुई तिनवटा आइटम बाहेक अरू केही पनि छैन र रमाइलो भइरहेको छ कालीमाटीमा। र महँगाई भन्नुहुन्छ भने एकदमै धेरै महँगो भएको छ। बजार पुरै खाली छ, ल पुरा बजार खाली छ। आज हामी यो अवस्था चाहिँ हिजोको बाढी र पहिरो पछिको अवस्था हो भने यहाँनिर लिन सक्ने सेवताको सामान केही पनि छैन। तरकारी नै बजारभरि पुरै सर्टेज भएको छ भने यहाँनिर बेच्न सक्ने सामानहरू भनेर पुरै खाली खाली छ। हेर्न सक्नुहुन्छ कालीमाटी। ल गोलभेडा, सिमी, काँक्रो र चाहिँ मुला बाहेक अरू केही पनि छैन। बजार पुरै सुनसान छ र गोलभेडाको प्राइस चाहिँ हाई अहिलेसम्मको टपमा पुगेको छ भने 2400 पर क्रेट पुगेको छ भने चाहिँ धनियाँले रेकर्ड ब्रेक 1200 रुपियाँको चाहिँ धनियाँ पुगेको छ है। ल मुला, यस्तो मुला पनि हो। मुला हेर्नुहोस् यहाँ। चामल के छ त? काँक्रो र फर्सी बाहेक केही छैन। के बेच्ने होला? धनियाँ त 1200 रे हो, 1200 1500 रे। हेर्न सक्नुहुन्छ रेकर्ड आज पुरै खाली छ, सुनसान छ। जहाँ चाहिँ बिहान चाहिँ हरिभरा हुन्थ्यो भने मेरो आफ्नै नाम हो गगन कार्की, हेर्न सक्नुहुन्छ तपाईँहरू है। ल अब हामी यही बिचमा तपाईँहरूलाई कालीमाटीको हरेक रेन्जहरू देखाउँदैछौँ। बजार पुरै खाली छ र बजारको अवस्था एकदम नाजुक छ, महँगाई बढेको छ। र अब महँगाईको अवस्थाको कुरा गर्ने हो भने अब चाहिँ यो दसैँ अगाडि चाहिँ हरेक सामानले चाहिँ आकाश चुम्ने अनुमान लगाएको सकिन्छ साथीहरू। यहाँ बजार पुरै महँगो भइसकेको छ है। ल तपाईँहरूले धनियाँको भिन्दै रेकर्ड गरिसकेको छ भने गोलभेडाले आफ्नो उचाइ लिइसकेको छ। गोलभेडा प्रति क्रेट 2400, धनियाँ पर केजी 1200देखि 1500। अनि बजार पुरै खाली छ, हेर्न सक्नुहुन्छ साथीहरू, पुरै खाली छ, केही छैन सामान। त्यही आलु, प्याज अनि हेर्न सक्नुहुन्छ पुरै बजार पुरै खाली छ। त्यही एउटै आइटम काँक्रो, मुला अनि तपाईँको चाहिँ अलिअलि कागतीले भरिएको छ भने अरू सामान चाहिँ बजार पुरै खाली भएर बसेको छ। आज कालीमाटीको अवस्था एकदमै सामान पुरै आउने ठाउँ नभएको कारण पुरै बजार खाली भयो देखिन सकिन्छ भने बजार मूल्य चाहिँ एउटा मूल्यको कुरा गर्नुहुन्छ भने आकाश चुमेको छ। हरेक सामानको उचाइ महँगो छ। दा करेला कसरी हो? दा करेला 500 छ त कुहिएको फेरि। अब कुहिएको शुद्ध 500 रुपियाँ किलोमा बिक्री भइरहेको छ भने चाहिँ बुझ्न सक्नुहुन्छ हामीले यहाँनिर उचाइ दिइरहेको छ। अब यो बारेमा तपाईँहरूको आफ्नो कमेन्ट गर्नुहोला। दसैँ यो ताल महँगाइमा बित्ने भएको छ र महँगाई असाध्यै बढ्ने अपेक्षा हामीले गरिसकेका छौँ र यो सँगै म तपाईँहरूमाझ अरू अरू भिडियो लिएर आउँदैछु। र आज चाहिँ तरकारीको मूल्यको सूचीगत गर्ने हो भने धनियाँ र गोलभेडाले रेकर्ड ब्रेक गरेको छ। 2400 प्रति क्रेट गोलभेडा र 1200 रुपियाँ प्रति किलो धनियाँ पुगेको छ है त साथीहरू।